नमस्कार, स्वाभिमानी नेपाली युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सधैँझैँ यहाँहरू माझ नयाँ नयाँ जानकारीमूलक भिडियो ल्याएर आउने क्रममा आज पनि नयाँ जानकारीमूलक भिडियो ल्याएर यहाँहरू माझ उपस्थित भइसकेको छु। यहाँहरूले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने रातो अक्षरले सब्स्क्राइब लेखिएको बटनमा थिच्नुहोस् र सँगै आउने यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोस्। यसो गर्दा तपाईको पैसा लाग्दैन र हामीले यो च्यानलमा नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै यहाँहरूले तुरुन्त फ्रीमा हेर्न सक्नुहुनेछ।
EPS काेरियन भाषा परीक्षाको रिजल्ट आएको छ। परीक्षा दिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना, तपाईहरूको रिजल्ट राम्रो होस् भन्दै म यहाँहरूलाई मेरो यस युट्युब च्यानल मार्फत EPS रिजल्ट कसरी हेर्ने भन्ने सिकाउन गइरहेको छु। यहाँहरूले अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ र आफ्नो रिजल्ट सजिलै मोबाइलबाट वा कम्प्युटरबाट हेर्न सक्नुहुनेछ। यदि यहाँहरूसँग नेट छ भने, नेटको सुविधा छ भने यहाँहरूले सजिलैसँग EPS काेरियन भाषा परीक्षाको रिजल्ट हेर्न सक्नुहुनेछ। सर्वप्रथम यहाँहरूले गुगलमा गएर HRD KOREA HRD Korea type गर्नुपर्नेछ र गुगल सर्च बटनमा थिचेर क्लिक गर्नुपर्नेछ। त्यसपछि तपाईँको गुगल पेजको पहिलो नम्बर र्याङ्किङमै आउँछ EPS topic भनेर, त्यसलाई तपाईँहरूले क्लिक गर्नुपर्नेछ। लगत्तै तपाईँको एउटा पेज खुल्नेछ। त्यो पेजमा सुरुमा लेखिएको छ माथि टेस्ट रिजल्ट भन्ने छ। त्यो टेस्ट रिजल्ट अप्सनमा यहाँहरूले टच गर्नुपर्नेछ। त्यसपछि तपाईँको त्यहाँ दोस्रो नम्बर अप्सनमा छ सी इक्जाम रिजल्ट भन्ने छ। त्यो सी इक्जाम रिजल्टलाई क्लिक गर्नुपर्नेछ। त्यसपछि एउटा पेज नयाँ खुल्छ। त्यहाँ त्यो पेजमा यहाँहरूले भर्न पर्ने कुराहरू हुन्छ रिजल्टको लागि। पासपोर्ट अनुसार, यदि आइडी कार्ड अनुसार यहाँहरूले के अनुसार भर्नुभएको छ त्यही अनुसार तपाईँको पासपोर्ट आइडी, पासपोर्ट नम्बर वा आइडी कार्ड नम्बर त्यो पछाडिको खाली बक्समा भर्नुपर्नेछ। त्यो भरिसकेपछि लगत्तै तपाईँहरूले आफ्नो बर्थ डेट राख्नुपर्नेछ। त्यहाँ अङ्ग्रेजी मिति अनुसार राख्नुपर्नेछ। कुन मितिमा तपाईँ जन्मिनु भएको हो त्यो मिति राखेर पछाडि तपाईँको सुरुमा वर्ष, त्यसपछि महिना चेन्ज गर्नु, महिना चुज गर्नुपर्नेछ। अङ्ग्रेजी महिना हो त्यो पनि। त्यसपछि तपाईँले अङ्ग्रेजी महिना चुज गरिसकेपछि तपाईँको अङ्ग्रेजी डे, कुन दिनमा तपाईँ जन्मिनु भएको अङ्ग्रेजी डे चुज गर्नुपर्नेछ। यति गरिसकेपछि यहाँहरूले एउटा पछाडि हेर्नुहोस् त, यहाँ कन्फर्म भन्ने बटन छ। त्यो कन्फर्म बटनमा क्लिक गर्नुपर्नेछ। मैले यहाँ टाइप नगरेको हुँदा मेरो यो इरोर देखाएको। यदि यहाँहरूले राम्रोसँग भर्नुभयो भने तपाईँले सजिलै रिजल्ट हेर्न सक्नुहुन्छ। धन्यवाद।